हामी हार्दिक अनुरोध गरिरहेका छौँ। समुद्घाटन कार्यक्रम। धन्यवाद प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, आदरणीय अध्यक्षज्यूहरू। हाम्रो 11औं लेखनाथ महोत्सवको विधिवत समुद्घाटन कार्यक्रम सम्पन्न भएको छ। प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यही क्रममा लेखनाथको फेरि अर्को छुट्टै एउटा कोसेली यहाँहरूका निम्ति हामी पस्कने क्रममा अहिले जुटिरहेका छौँ। लेखनाथको चिनारी सातताल, साततालका सहरवासीहरू हामी अहिले भने यही साततालको पेरिफेरी र लेखनाथको पेरिफेरीलाई लोकदोरीमा ढाल्ने जमर्को गरिएको छ र यो लोकदोरी सिडीको विमोचन गर्नका निम्ति हामी अहिले उपस्थित भएका छौँ। म यो कार्यक्रममा त्यो लोकदोरी गीतमा स्वर दिनुहुने, शब्द लेख्नुहुने, लय बनाउनुहुने र यसका उत्पादकज्यूहरूलाई हामी आमन्त्रण गर्ने क्रममा छौँ। यो विमोचन गरिदिनका निम्ति प्रमुख आमन्त्रित व्यक्तित्व आदरणीय गभर्नर साहब डाक्टर युवराज खतिवड़ाज्यूलाई उभिदिन आग्रह गर्दै विमोचनमा सहभागी बनिदिन यस कार्यक्रमका सभापति बाबुराम गिरी, त्यस्तै गरी दोहोरी सम्राट प्रजापति पराजुली, यस्तै गरी वरिष्ठ लोक तथा दोहोरी गायक पुरुषोत्तम नेउपानेजीलाई लामबद्ध भइदिन आग्रह गर्दै यो कार्यक्रमका सञ्चालक हुनुहुन्छ, उत्पादक तथा वितरक रहेको छ जीवन्त सङ्गीत प्रणाली काठमाडौँका सञ्चालक हुनुहुन्छ तारापति सुवेदी र जीवन दाहाल, उहाँलाई त्यो सिडी ल्याउनको निम्ति आग्रह गर्न चाहन्छु। र यो स्वर तथा लय लगेको छ शिवहरी ढुङ्गाना, उहाँ यसै सात तालको बासिन्दा हुनुहुन्छ। शिवहरी ढुङ्गानालाई अगाडि उभिदिन हार्दिक आग्रह छ। र केटीको स्वरमा कृष्ण परियारले साथ दिनुभएको छ भने यो गीतका रचयिता, लय तथा शब्दका रचयिता हुनुहुन्छ शिवहरी ढुङ्गाना। एकचोटि जोरदार ताली जाओस्, साउन्ड सिस्टमबाट यही गीतको दुई टुक्का होस्।
हे हाम्रो देशकै नमुना चित्रमा, नमुना चित्रमा, खोत्रेबाट विजयपुर भित्रमा सातै तालको सहर। हे हे माया लेखनाथमा जाम, बेग्नस्थलको ढुङ्गामा चढेर चोखो मायाला। नमुना चित्रमा, नमुना चित्रमा, खोत्रेबाट विजयपुर भित्रमा सातै तालको सहर। हे हे माया लेखनाथमा जाम, बेग्नस्थलको ढुङ्गामा चढेर चोखो मायाला।
आदरणीय दर्शक महानुभावहरू, यो सिडीका सबै गीतहरू हामी यो 12औं दिनको महोत्सवमा बीचबीचमा चर्चा गर्दै जानेछौँ। अहिले भने लेखनाथको बासिन्दा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान कास्कीका अध्यक्ष हाम्रा प्रिय भाइ कुशल कार्यक्रम सञ्चालक चर्चित लोक तथा दोहोरी गायक शिवहरी ढुङ्गानालाई एकचोटि जोरदार ताली दिनुहोस्, जसले लेखनाथको माया ममता गरेर सिर्जना गर्नुभएको छ। हार्दिक हार्दिक सम्मान छ।
धन्यवाद शिवहरी ढुङ्गाना भाइ तथा वरिष्ठ उद्घोषक नेत्रपाणी बास्तोलाज्यू। अब हामी कार्यक्रमलाई शुभकामना मन्तव्यको रूपमा अगाडि बढाउन चाहन्छौँ र म आदरणीय जनसमुदायहरूलाई हामी अघि नै भन्यौँ, हामी स्वभावका धनी छौँ, इमान्दार छौँ र हाम्रो बीचमा एउटा सूचना आएको छ। कमला बराल लेखनाथ 9 वनपोखरी हरियाली आमा समूहको झ्याकीमा हिँड्दै गर्दा रु 15,000 सहितको पर्स हराएको छ। पाउनुहुने जुनसुकै महानुभावहरूले सचिवालयमा वा मञ्चमा ल्याएर बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दै हामी लेखनाथवासीहरू, यो महोत्सवमा उपस्थित महानुभावहरू विश्वासका धनी छौँ, इमान्दार छौँ। यसैले यो पर्स प्राप्त हुने विश्वास गर्दै म अब शुभकामना मन्तव्यतिर अगाडि बढाउन चाहन्छु। सम्पूर्ण महिलाहरूको प्रतिनिधित्व गर्दै पारालिगल जिल्ला अध्यक्ष श्री कोपिला राणा भाटज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन र समय हामीसँग थोरै छ भन्ने कुरा सबै वक्ताज्यूहरूले।